सबैलाई ख्रीष्टको नाउँमा जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। हुन त प्रभुले हामीहरूलाई दिनको निम्ति घाम र रातको निम्ति जुन दिनुभएको छ, तर कतिचोटि हामी यी के अरे अहिलेका यी विभिन्न कुरामा हामी पूर्ण रूपले अल्मलाइसकेका छौँ। सो प्रभुलाई धन्यवाद होस्। प्रभुको महिमा गर्न हामीहरूलाई कुनै कुराले पनि रोक्दैन, राइट? भर्खरै हामीहरूले वचन पढेर सुनिसकेका छौँ प्रभुको वचन। आउनुहोस्, प्रार्थना गरौँ र वचनमा जाउँ। हाम्रो निम्ति एउटा बालक दिएको छ, हाम्रो निम्ति एक छोरा दिएको छ। उहाँ अचम्मका सल्लाहकार, सर्वशक्तिमान पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। प्रभु, तपाईले आफ्नो पुत्र हाम्रो निम्ति दिनुभएकोमा हामी तपाईलाई धन्यवाद दिन्छौँ। येशूले हामी जस्तै मानव रूप लिएर यस धरतीमा हामीहरूलाई बचाउन, हामीहरूलाई अन्धकारबाट निकालेर ज्योतिमा ल्याउन उहाँले केवल अचम्मका र उद्वेगका कामहरू गरेर उहाँको दैवी स्वरूप प्रकट मात्र गर्नु भएन, तपाईको सत्यता प्रकट गर्नु मात्रै भएन, तर हाम्रो पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा चिहानलाई रित्तो छोडिकन उहाँ पुनर्जीवित भई उठ्नुभयो। आज तपाईको दाहिने हातमा विराजमान हुनुहुन्छ र हाम्रो हृदयमा तपाईँ वास गर्नुहुन्छ। तपाईँ हाम्रा राजा परमेश्वर र हामी तपाईका रैती तपाईको वचनको वरिपरि भेला भएका छौँ। हामी तपाईका वचन प्रेमी, तपाईका सन्तान, तपाईको वचनको वरिपरि भेला भएका छौँ। पवित्र आत्मा परमेश्वर हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस्, अर्थ दिनुहोस्, उपदेश दिनुहोस्, धार्मिकतामा तालिम दिनुहोस्। प्रभु, सच्याउने ठाउँमा सच्याउनुहोस्, हप्काउनु पर्ने ठाउँमा हप्काउनुहोस्, अर्ती दिनुपर्ने ठाउँमा अर्ती दिनुहोस्, ताकि हामी तपाईँले चाहेका, तपाईँले इच्छा गरेका मानिसहरू बन्न सकौँ। येशू प्रभुको नाउँमा आमेन। आजको वचनको शीर्षक मैले लिएको छु, अन्धकारमा जीवन जिउनेहरूको निम्ति ज्योतिको उदय। अन्धकारमा जीवन जिउनेहरूको निम्ति ज्योतिको उदय। एकछिन हामीहरूले यो संसारलाई हेरौँ, आजको संसारलाई हेरौँ। I think प्रभुको योजना पनि होला, बत्ती पनि छैन, अलिकति अन्धकार पनि छ, राइट? आजको संसारलाई हामीहरूले हेर्ने हो भनेदेखि सुरक्षा र शान्ति, सुरक्षा र शान्ति दुवै कुरा छैन। संसारको चारै कुनामा हेर्नुहोस्, यी दुईटा कुरा हामीहरूलाई पाउन गाह्रो भइसकेको छ, एउटा सुरक्षा र अर्को शान्ति। एकछिन घरबाट हामी बाहिर निस्किनु पर्यो भनेदेखि घरमा ताला नलगाइकन निस्किन सकिन्न। एक समय थियो ताला मान्छेलाई के हो थाहा नै थिएन, तर अहिले हामी जस्ट चिया खानको लागि के अरे पसलमा गयौँ, चिया पसलमा जानु पर्यो भने घरमा 1 केजीको ताला झुन्याएर जानुपर्छ, त्यही पनि कहिलेकाहीँ काटेर चोर्ने गर्छ। एक्लै बाटो हिँड्दा डर र त्रासका साथ हिँड्नुपर्छ, कसैले आएर मार्ने हो कि, कसैले आएर लुट्ने हो कि। एक समय थियो मानिसहरू भूतदेखि डराउँथे, तर अहिले मानिसहरू मानिसदेखि डराउनुपर्छ। न्याय भन्ने कुराबाट मानिसहरूको विश्वास उठिसकेको छ, किनकि सत्य न्याय हुँदै हुँदैन संसारमा। अदालतमा जानुहोस्, अदालतमा सत्यको न्याय हुँदैन। जोसँग पैसा र शक्ति छ, के अरे पैसा र शक्ति छ, राइट? पैसा र शक्ति हुने मानिसहरू जस्तो सुकै खराब काम गरे पनि उनीहरूको न्याय हुँदैन, उनीहरू छोडिन्छन्, केही दिनमै बाहिर आउँछन्। जोसित पैसा शक्ति छैन उसमाथि अन्याय र अत्याचार हुन्छ, चाहे उसले अन्याय नै किन नगरेको होस्। हामीहरूले त्यस्ता कुराहरू देखिरहेका छौँ। हत्या, बलात्कार, चोरी, डकाइती जस्ता कुराहरू खुलेआम हुने गर्छन् आजकल, खुलेआम, है। इमान्दारिता, विश्वासयोग्यता, निष्ठा जस्ता नैतिक कुराहरू सकिँदै गएको हामीहरूले पाउँछौँ मानव समाजबाट। यी कुराहरू विलिन हुँदै गएको पाउँछौँ। हामी बेचैन र छटपटीको अशान्तिको जीवन जिउन बाध्य छौँ। यद्यपि हामीहरूलाई यो संसार हेर्दाखेरि कहिलेकाहीँ रमाइलो लागे पनि हामीहरूले आफूभित्र जब झाँकेर हेर्छौँ तब हामीहरूभित्र बेचैन, छटपटी र अशान्ति नै अशान्ति छ। श्रीमानको कारण श्रीमती र श्रीमतीको कारण श्रीमानको जीवन नष्ट भएको छ। मानिसहरू एकअर्काप्रति इमान्दार र विश्वासयोग्य नभएको कारण हजारौं वैवाहिक सम्बन्ध टुटेका छन् र हजारौं परिवार छिन्न भिन्न भएका छन्। संसार आजभन्दा भोलि डरमर्दो हुँदै गएको छ। आजभन्दा भोलि डरमर्दो, एउटा डरलाग्दो संसार हुँदै गएको छ। शान्ति कहाँ छ? कसले दिन सक्छ शान्ति? कहाँ खोज्ने शान्ति? सबैतिर हामी हेर्छौँ, आफूभित्र झाँकेर हेर्छौँ, अशान्ति नै अशान्ति पाइन्छ। यशैयाको समयमा इस्राएलीहरू पनि हामी जस्तै डर, त्रास र अशान्तिको जीवन जिउन बाध्य भएका थिए, किनकि असुर देश एक अति नै शक्तिशाली राज्य भएको कारण इस्राएली जस्ता सासाना राज्यहरूको लागि अति नै खतरा साबित भएको थियो। जुनसुकै बेला पनि असुर देशले आक्रमण गरेर उनीहरूलाई बन्दी बनाएर लान सक्थ्यो। इभेन्चुअली असुर देशले के अरे उत्तरी राज्यलाई बन्दी बनाएर लगेको हामी पाउँदछौँ। असुर देशले हामीमाथि, हेर्नु है त, हामीमाथि आक्रमण गर्यो भने हामी र हाम्रो देशको भविष्य के होला भन्ने डर र त्रास अनि अशान्तिको कारण इस्राएलीहरू भविष्यको कुरा लिएर अति नै चिन्तित थिए, अन्धकारमा थिए, अन्योलमा थिए। के होला त? एकचोटि कल्पना गर्नुहोस्, यदि साँच्चै नै चाइना र के अरे चाइना चाहिँ युद्धको निम्ति नेपालतिर बढ्दै आयो भनेदेखि नेपालीले के सोच्न सुरु गरिन्छ? भारतले चाहिँ नेपाललाई के अरे कब्जा लिने तरिकाले चाहिँ बढ्दै आयो भनेदेखि हामीहरूले के सोच्न सक्छौँ? त्यतिखेर हामीहरूको के हुन्छ? हामीहरूलाई यही लाग्छ कि हाम्रो भविष्य के होला, हाम्रो देशको भविष्य के होला। अनि उनीहरू अति नै भविष्यको कुरा लिएर अन्धकार र अन्योलमा भएको कारण भूतप्रेत खेलाउने र तन्त्रमन्त्र गर्ने धामी झाँक्रीहरूसित भविष्यमा के हुने हो सो कुराको खोजी सोधी खोजी गर्न उनीहरू जाने गरेको हामी पाउँदछौँ। यशैया 8 अध्यायको 19 पदमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि यशैया 8 अध्यायको 19 पद त्यहाँनिर के भन्छ, जब मानिसहरूले तिनीहरूलाई भूतप्रेत खेलाउने र तन्त्रमन्त्र गर्ने धामीझाँक्रीसँग सल्लाह ल्याऊ भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वरसँग गएर सोध्नुपर्ने होइन र? यो धामी झाँक्रीको प्रचलन भनेको आजदेखिको प्रचलन होइन, अगाडि नै धेरै अगाडिदेखिको प्रचलन हो। जीवितहरूका विषयमा सोच्नुहोस् है त, जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्नु? मरेकाहरूलाई जीवितहरूको भविष्यको बारेमा थाहा हुन्छ र? उनीहरूले त उनीहरूको के अरे याद त त्यति समय मात्रै सीमित रहन्छ जब के अरे जहिले उनीहरू मरे, त्यहाँभन्दा पछाडि भनेको त्यहाँभन्दा उताको कुरा उनीहरूलाई केही पनि थाहा हुँदैन। अनि एउटा जीवितहरूको विषय लिएर चाहिँ मरेकाहरूलाई सोध्न जानु भनेको ठिक कुरा हो त? मरेका आत्माहरूले जीवितहरूको विषयमा कसरी बताउन सक्छन्? जीवितहरूका विषयमा मरेकाहरूलाई सोध्नु भनेको कति निर्बुद्धि कुरा हो। इस्राएलीहरूले आफ्ना सृष्टिकर्ता परमेश्वरसँग गएर सोध्नु पर्ने होइन र? किनभने परमेश्वर जो हुनुहुन्छ उहाँलाई सबै कुरा थाहा छ, भूत, वर्तमान, भविष्य। तर इस्राएलीहरूले यहाँनिर हामीहरूले हेऱ्यौँ भनेदेखि 8 अध्यायको 19 देखि 22 पदमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि पूर्ण रूपमा आत्मिकी अन्धकारमा जाकिएको हामी पाउँदछौँ। इस्राएलीहरू आफ्ना परमेश्वरमा विश्वास गर्नुको साटो भूतप्रेत खेलाउने र तन्त्रमन्त्र गर्ने धामीझाँक्रीका कुराहरूमा विश्वास गरेर इस्राएलीहरूले आफ्नो वर्तमान र भविष्य दुवै अन्धकारमा जाकिरहेको हामी पाउँछौँ। परमेश्वरका मानिसहरू ज्ञानको कमी होइन प्रियहरू। होशेयाले भनेका छन् परमेश्वरका मानिसहरू ज्ञानको कमीले नष्ट भएका छन्। होशेयाले भन्न खोजेको कुरा के हो थाहा छ तपाईँहरूलाई? होशेयाले भन्न खोजेको कुरा यो, परमेश्वरका मानिसहरू ज्ञानको कमीले होइन, तर परमेश्वरमाथि अविश्वास, परमेश्वरप्रति अनाज्ञाकारी, परमेश्वरका वचन अवहेलना गरेको कारण नष्ट भएका छन्। जब जब हाम्रो जीवनमा सङ्कष्ट आउँछ तब तब हामी असह्याले चाहिँ अथवा असह्यका मानिसहरूले चाहिँ परमेश्वर र उहाँका वचनमा विश्वास गरेर स्थिर रहे चाहिँ रहन सक्दैनौँ। जसरी असह्य यहाँनिर स्थिर रहेका छन्, उनी पनि त थिए नि त त्यस समयमा, होइन? उनलाई पनि त चिन्ता थियो नि त भविष्यको, थिएन र? तर त्यस अवस्थामा, त्यस काहाली लाग्दो अवस्थामा पनि असह्याले के गरेका छन् त भन्दाखेरि परमेश्वरमा स्थिर रहेर परमेश्वरमा भरोसा राखेका छन्, परमेश्वरमा विश्वास राखेका छन्। हेर्नु है त, तर त्यही काम इसरायलका राजाहरूले गर्न सकेनन्, न त रैतीहरूले नै गर्न सके। हेर्नु है, आफूलाई अगमवक्ता नामकरण गर्ने आजका इसाई जगतका धामी झाँक्रीहरूसित सल्लाह लिन आज धेरै विश्वासीहरू छिटै पुग्ने गर्छ। के फरक छ असह्यको समयका धामी झाँक्री र आजका धामी झाँक्रीहरूमा, इसाई जगतका धामी झाँक्रीहरू? मैले यो सपना देखेँ, मलाई परमेश्वरले यो भन्नुभयो, मलाई परमेश्वरले यो देखाउनु भयो। के फरक छ तिनीहरूमा? हामी धामी झाँक्री एकछिनको लागि हामीलाई धामी झाँक्रीको बारेमा त थाहा छ नि हामीहरूलाई, होइन? हामी नेपाली के अरे समुदायबाट आएका मानिसहरू हौँ, राम्रो जान्दछौँ हामी। ती आजका इसाई जगतका धामी झाँक्रीहरूले केवल ढ्याङ्ग्रो मात्रै ठोक्दैनन्, अरू काम भनेको एक्ज्याक्टली नै सेम गर्छन् उनीहरूले गर्ने काम भनेको।
हेर्नु है त। सो यहाँनिर हामी के देख्छौँ त भन्दाखेरि यशैयाका मानिसहरू भनेको यशैयाको समयका मानिसहरू परमेश्वरमा जानुभन्दा, परमेश्वरमा फर्कनुभन्दा, परमेश्वरलाई सोध्नुभन्दा, परमेश्वरका वचनमा वर्तमान र भविष्यको कुरा खोज्नुभन्दा उनीहरू के गर्दैछन्? धामी झाँक्रीहरू कहाँ कुदिरहेका। जबकि परमेश्वरका मानिसहरूले प्रथम कसलाई खोज्नुपर्ने हो? परमेश्वर र उहाँको वचनको खोजी गर्नुपर्ने होइन र? तर आज जब समस्या आउँछ विश्वासीहरूलाई समस्या आएपछि उनीहरू धामी झाँक्री कहाँ जान्छन्? त्यो अगमवक्ता, उताको अगमवक्ता, त्यो प्रेरित, उताको प्रेरित, तर परमेश्वरको वचनमा आउँदैन। के फरक छ? यशैयाका समयका मानिसहरूमा र आजका मानिसहरूमा फरक के छ? नथिङ। जबकि परमेश्वरका मानिसले परमेश्वरमा भरोसा राख्नुपर्ने, परमेश्वरको वचनमा वचन पढ्नुपर्ने, परमेश्वरको वचनमा के अरे हेर्नुपर्ने वर्तमान र भविष्यका कुराहरू, किनभने परमेश्वरको वचनमा लेखिएको छ, परमेश्वरले हुने वर्तमानमा हुने र भविष्यमा हुने सबै कुराहरू बताउनु भएको छ। अनि हामीहरूले ती धामी झाँक्री कहाँ चाहिँ किन जानु पर्यो? तर नो, मान्छेहरूलाई परमेश्वरको वचनभन्दा धामी झाँक्रीहरूको विश्वास लाग्छ। कति दुःखको कुरा। परमेश्वरको वचनमा वर्तमान र भविष्यमा भइपरि आउने सबै कुराको उल्लेख गरिएको छैन र? कि छैन? केही बाँकी राख्नु भएको छ परमेश्वरले भन्न? न। अनि हामीहरूलाई धामी झाँक्रीहरू आज इसाईको जगतका धामी झाँक्री चाहिँ किन चाहियो त? हामीहरूलाई चाहिने भनेको त परमेश्वरको वचन हो। हामीहरूले फर्किने भनेको त परमेश्वरको वचनमा हो। हामीहरूले खोजी गर्ने भनेको त परमेश्वरको वचनमा हो। के परमेश्वरको वचन सत्य, साँचो, भरपर्दो छैन र? इसाई जगतका धामी झाँक्रीहरूलाई सोध्ने? के इसाई जगतका धामी झाँक्रीहरू परमेश्वर भन्दा ज्ञानी छन्? परमेश्वर भन्दा बुद्धिमानी छन् उनीहरू? परमेश्वर भन्दा जान्ने छन् उनीहरू? भरपर्दो वचन परमेश्वरको हो। परमेश्वर भरपर्दो हुनुहुन्छ। उहाँले आफ्नो वचनमा जे भन्नुभएको छ वर्तमान र के अरे भविष्यमा हुने कुराहरू, ती कुराहरू पुग्दै आएका छन्, पुगिरहेका छन् र पुग्नेछन्। सो हामीहरूलाई धामी झाँक्रीको खाँचो छैन। हामीहरूलाई खाँचो छ त कसको त भन्नुहुन्छ भने परमेश्वरको। हामीहरूलाई खाँचो कसको छ? परमेश्वरका वचनको। हामीहरूले परमेश्वरको वचन के अरे पढ्नुपर्ने हुन्छ। परमेश्वरको वचन बुझ्न चाहिँ हामीहरूले के अरे कोसिस गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, परिश्रम गर्नुपर्ने हुन्छ। किनकि परमेश्वरको वचन चाहिँ भरपर्दो छ। परमेश्वरको वचनमा जे लेखिएको छ त्यो कुरा चाहिँ पुरा हुन्छ, धामी झाँक्रीका कुराहरू होइनन्। प्रियहरू, विश्वासीले जाग्नुपर्छ यी कुराहरू, नत्र हाम्रो जीवन पनि इस्राएलीहरूको जस्तै अन्धकारमा जाकिनेछ। परमेश्वरका मानिसहरूले वर्तमान र भविष्य के हुन्छ भनेर इसाई जगतका झाँक्रीहरूलाई होइन सोध्नु पर्दैन, किनकि परमेश्वरको वचनमा स्पष्ट रूपमा हुने र हुन आउने कुराहरू लेखिएका छन्। के भयो थाहा छ? जब उनीहरू धामी झाँक्रीमा फर्के, त्यहाँनिर हेर्नुहोस् 19 पदमा, जब उनीहरू धामी झाँक्रीलाई खोज्न गए अनि 20 पदमा के भयो? उनीहरूले व्यवस्थालाई इन्कार गरे अथवा परमेश्वरको वचनलाई इन्कार गरे, परमेश्वरको अगमवक्तालाई इन्कार गरे।
है। अनि के भयो? उनीहरूले परमेश्वरलाई इन्कार गरे, परमेश्वरको वचन इन्कार गरे, परमेश्वरले पठाउनु भएका के अरे एक सत्य र साँचो अगमवक्ता यशैयालाई उनीहरूले इन्कार गरे। अनि 20 पदमा हेर्नुहोस्, अनि त्यहाँबाट के भयो त? यदि तिनीहरू यस वचन अनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मिरमिरे उज्यालो पनि हुने छैन। तिनीहरू कष्टित र भोका भएर देशमा घुमिहिँड्नेछन्। जब तिनीहरू अत्यन्तै भोका हुन्छन् तब तिनीहरू रिसाउनेछन् र मासतिर हेरी आफ्ना राजा र आफ्ना परमेश्वरलाई सराप्नेछन्। तब तिनीहरूले पृथ्वीमा हेर्नेछन् तर त्यहाँ दुःख, अन्धकार, डरलाग्दो नैराश्यता मात्र देख्नेछन् अनि तिनीहरू घोर अन्धकारमा जाकिनेछन्। थाहा छ तपाईँहरूलाई? 722मा बन्दी बनाएर असुर देशले लग्यो उनीहरूको अनाज्ञाकारिताको कारण। वास्तवमै उनीहरूको जीवन अझै अन्धकारमा जाकियो। यदि उनीहरूले यशैयाको वचन, यशैयाले ल्याएको वचन, परमेश्वरको साँचो भरपर्दो सत्य वचनमा विश्वास गर्थे भने त्यो समस्या उनीहरूको जीवनमा आउने थिएन। यदि उनीहरू परमेश्वरमा पश्चाताप गरेर फर्किन्थे, परमेश्वरलाई सोध्थे, परमेश्वरसँग सहयोग माग्थे भनेदेखि त्यो दिन उनीहरूले देख्नु पर्ने थिएन। एउटा कुरो भनौँ प्रियहरू, आजका धामीझाँक्रीहरूको पछि लागेर हिँड्ने उनीहरू आफै त यदि पश्चाताप गरेर उनीहरू आफै परमेश्वरमा फर्केनन् भने उनीहरू आफै त स्वर्ग जाँदैनन्, उनीहरूको पछाडि लाग्नेहरूलाई पनि उनीहरूलाई स्वर्ग जान दिँदैन। Be careful. किनकि आजका यी जो आफूलाई अगमवक्ता नाम दिन्छन्, जसले आफूलाई प्रेरित नाम दिन्छन्, उनीहरू परमेश्वरले पठाएका व्यक्ति होइनन्, परमेश्वरले चुनेका व्यक्ति होइनन्, परमेश्वरले अगमवक्ता हुन चुनेका होइनन्। किनकि अगमवक्ताको खाँचो छैन, ख्रीष्ट येशू आइसक्नुभयो। परमेश्वरले जति जे कुरा भन्नुपर्ने छ वर्तमान र भविष्यका कुरा सबै बाइबलमा भनिसक्नु भएको छ ख्रीष्ट प्रभुद्वारा। सो हामीहरूले तिनीहरूसँग कुद्ने होइन, सोध्नको लागि वर्तमान र भविष्यमा के हुन्छ भनेर हामीहरूले कुद्ने हो वचनमा। हिजो अस्ति एउटाले के अरे अगमबाणी गरेर गयो, के अगमबाणी गरेर गयो नेपालमा? भूकम्प आउँछ, सबैलाई थाहा छ नि भूकम्प आउने कुरा, के थाहा छैन? बाइबलमा भनेको छैन, परमेश्वरले भनेको छैन र? अनि उसले किन भनिराख्नुपर्छ भूकम्प आउँछ भनेर? यदि उसले भन्ने नै हो भूकम्प आउँछ भनेर भनेदेखि, यदि ऊ अगमवक्ता नै हो भनेदेखि उसले त समय दिनु पर्यो, तोक्नु पर्यो, मिनेट, घन्टा, मिनेट, कुन बेला कतिखेर कुन सेकेन्डमा भूकम्प आउँछ भनेर त्यसलाई, अनि त्यो पुग्यो भने पो त्यसलाई के अरे अगमवक्ता भनिन्छ त। अब भूकम्प आउँछ अरे, आउँछ नि त, आइराखेको छ त, कसलाई थाहा छैन र त्यो कुरा भूकम्प आउने। तर पनि मानिसहरू के गरिराखेका छन्? उनीहरूको पछि कुदेका छन्। अनि परमेश्वरले तिनीहरूलाई कुद्न छोडिदिनु भएको छ। यदि पश्चाताप गरेर फर्केनन् भनेदेखि उनीहरू त्यहीँ कुद्छन् जहाँ नजानु पर्ने। So be careful. हामीहरूसँग सत्य र साँचो अगमवक्ताका किताबहरू छन्, सत्य र साँचो प्रेरितहरूका किताब छन्, सत्य र साँचो परमेश्वरको वचन बाइबल छ। Come to the Bible. बाइबलमा फर्कनुपर्छ। परमेश्वरका मानिसहरूले धामीझाँक्री होइन, तर शुद्ध, साँचो, सत्य, भरपर्दो र जीवित परमेश्वरको वचनको खोजी गर्नुपर्छ। किनकि परमेश्वरको वचन मात्रै सत्य छ, परमेश्वरको वचन मात्रै शुद्ध छ, परमेश्वरको वचन मात्रै भरपर्दो छ। So we need to come back. परमेश्वरका वचनले मात्र हामीलाई सही र ठिक मार्गदर्शन गराउँछ। प्रियहरू, मेरो पछि नलाग्नुहोस्, ख्रीष्टको पछि लाग्नुहोस्।
मेरो पछि लाग्नुभयो भनेदेखि तपाईँहरू छिटै नै दुखी हुनुहुनेछ। ख्रिस्टको पछि लाग्नुभयो भनेदेखि दुःखमा पनि तपाईँले सुख महसुस गर्नुहुनेछ। म तपाईँहरूको गोठालो हुँ। परमेश्वरले तपाईँहरूको गोठालो गर्न मलाई एउटा पास्टरको उसमा राख्नु भएको छ। तर मैले परमेश्वरको सत्य वचन खुवाउन सकिनँ भनेदेखि मलाई प्रश्न गर्नुहोस्, पास्टर किन, वाइ, किन तपाईँ वचन बाँड्नुहुन्न, किन तपाईँ वचन प्रचार गर्नुहुन्न, किन तपाईँ वचन व्याख्या गर्नुहुन्न, वाइ? तपाईँहरूसँग प्रश्न गर्ने अधिकार छ। Come to the word. मेरो पछि नलाग्नुहोस्, ख्रिस्टको पछि लाग्नुहोस्। मेरो पछि नलाग्नुहोस्, ख्रिस्टका वचनको पछि लाग्नुहोस्। किनकि ख्रिस्टले कुनै पास्टरको पछि लाग भन्नु भएन। उहाँले के भन्नुभयो? मेरो पछि लाग। सो धामी झाँक्रीका पछि हामीहरू हिँड्दैछौँ, उनीहरूका कुराहरू सुन्दैछौँ। क्लोज, बन्द गर्नुहोस् अनि फर्किनुहोस् वचनमा। धामी झाँक्रीले हामीलाई अन्धकारमा जाग्छन् जसरी असह्यका मानिसहरूलाई झाँके। तर परमेश्वरको वचनले हामीहरूलाई अन्धकारमा पनि के दिन्छ? प्रकाश दिन्छ, ज्योति दिन्छ। त्यसैले भजन सङ्ग्रहमा के भनिएको छ? परमेश्वरका वचन मेरो गोडाका के हुन्? के हुन्? बत्ती हुन्। सबैले भन्नुहोस्, बत्ती हुन्। So come to the word. सही र धार्मिक परमेश्वर केन्द्रित मार्गदर्शनको जीवन जिउन केवल वचनले मात्रै हामीहरूलाई सहयोग गर्छ। सो असह्यका जस्ता मानिसहरू हामीहरूले हुनु हुँदैन प्रिय। हामीसँग जीवित, साँचो, भरपर्दो परमेश्वर हुनुहुन्छ। अनि हामीहरूको परमेश्वर भनेको अन्धो परमेश्वर होइन, हामीहरूको परमेश्वर भनेको बहिरो परमेश्वर होइन, हामीहरूको परमेश्वर भनेको लाटो परमेश्वर होइन। जब हामीहरूलाई मार्गदर्शन चाहिन्छ र हामीहरू प्रार्थनामा उहाँलाई सोध्छौँ इमान्दारी साथ, भने उहाँले तपाईँ र मलाई मार्गदर्शन गराउनुहुन्छ। So come to Jesus. ख्रिस्टमा फर्कनुहोस्, ख्रिस्टका वचनमा फर्किनुपर्छ हामीहरूले। इस्राएलीहरूले परमेश्वरलाई आफ्नो पिठ्यौँ फर्काए, उहाँका शुद्ध र सत्य वचनको अवहेलना गरे, शुद्ध र साँचो वचन प्रचारक यशैया अगमवक्ताको कुरा सुनेनन् र मानेनन्। परिणाम उनीहरूको वर्तमान र भविष्य दुवै अन्धकारमा जाकियो। देशमा अनिकाल लाग्यो, भोकमा मान्छेहरू हिँड्न थाले। देख्दैन त त्यहाँनिर हेर्नुहोस्, 21 पदमा हेर्नुहोस्, तिनीहरू कष्टित र भोका भएर देशमा घुमी हिँड्नेछन्, तब तिनीहरू अत्यन्तै भोका हुनेछन्। देख्दै हुनुहुन्छ? अनि 22 पद, तिनीहरूले पृथ्वीतिर हेर्नेछन् तर त्यहाँ दुःख, अन्धकार, डरलाग्दो नैराश्यता मात्र देख्नेछन्। परमेश्वरलाई इन्कार गर्नु, परमेश्वरका वचन इन्कार गर्नु आफ्नो जीवनमा आशिष ल्याउनु होइन, आफैले श्रापको बाटो खोलिदिनु हो। त्यसैले हामीहरूले परमेश्वरको वचनमा फर्किनुपर्छ। दुःख, कष्ट, अन्धकार, डरलाग्दो नैराश्यताको घोर अन्धकारमा उनीहरू जागिए। आफ्ना पापको पश्चाताप गरेर परमेश्वरतर्फ फर्कनुको साटो आफ्ना राजा र परमेश्वरलाई सराप्न लागे। कति दुःख भएछ हेर्नु न, मान्छेले कतिखेर सराप्छ।
जब अयुबको सम्पूर्ण कुराहरू सिद्धियो, उनको शरीर पनि सिद्धिएको थियो र ढुङ्गाले घोट्दै थिए, अनि त्यहाँबाट त्यो हेर्न नसकेर उनकी श्रीमतीले के भने, सराप्नुहोस् र मर्नुहोस् न तपाईँको परमेश्वरलाई। मान्छेलाई तब मात्रै त्यस्तो खालको सोच आउँछ जब मान्छे साँच्चै नै कालो अशान्तिको जीवनमा डुब्दछ। अनि परमेश्वरलाई इन्कार गर्नुको परिणाम हामीहरूले यशैयाका मानिसहरूको छर्लङ्ग देख्दछौँ। परमेश्वरका वचन इन्कार गर्नुको कारण उनीहरूले सबैभन्दा अन्धकारमा जीवन जिउनु पर्ने भयो। परमेश्वर र उहाँका वचनको अवहेलना गरेर भूतप्रेत खेलाउने र तन्त्रमन्त्र गर्ने धामी झाँक्रीहरूको पछि लागेको परिणाम खतरा हुन पुग्यो। यदि हामी पनि समय छँदै जागा भएर इसाई जगतका धामी झाँक्रीहरूको पछि लाग्न छोडेनौँ र पश्चाताप गरेर परमेश्वर र उहाँका वचनतर्फ फर्केनौँ भने हामी पनि भविष्यमा इस्राएलीहरूले भन्दा अझै भयङ्कर र डरलाग्दो नर्कको अन्धकारमा फ्याँकिनेछ। Turn to God's word. परमेश्वरको वचनमा चाहिँ हामीहरूले फर्किनुपर्छ प्रियहरू। Don't do, कहिल्यै पनि यी धामी झाँक्रीहरूको पछि नलाग्नुहोस्, पछि लाग्नुहोस् केवल ख्रीष्ट प्रभुको, पछि लाग्नुहोस् ख्रीष्टका वचनको। किनकि ख्रीष्ट जब के अरे सबै चेलाहरू ख्रीष्टलाई छोडेर हिँडे, अनि ख्रीष्टलाई छोडेर हिँडेपछि अनि त्यहाँबाट पत्रुस चाहिँ त्यहीँ थिए, चेलाहरू त्यहीँ थिए, अनि त्यहाँबाट उहाँलाई चेलाहरू तर्फ फर्केर हेरेर भन्नुभयो, तिमीहरू चाहिँ मलाई छोडेर जाँदैनौ? अनि पत्रुसले के भने, हामी कहाँ जाउँ, किनकि तपाईँसित अनन्तका वचन छन्। हालेलुया। कम ब्याक टु वचन, वचनमा आउनु पर्छ। त्यसैले हामीहरूलाई वचन दिएको। त्यसैले प्रियहरू, यशैयाको युगमा जस्तै येशू प्रभुको समय पनि मानिसहरू अन्धकारमा हिँडिरहेका छन् र हिँडिरहेका थिए। आजको युगमा पनि कोही इसाई जगतका धामी झाँक्रीहरूको पछि लागेर, कोही भूतप्रेत खेलाउने धामी झाँक्रीहरूको पछि लागेर मानिसहरू अन्धकारमा नै हिँडिरहेका छन्। यद्यपि विश्वासीहरूले ज्योति पाएका छन्, तर पनि उनीहरूलाई अन्धकारै मनपर्छ भन्न खोजेको थियो यूहन्नाको किताबमा है। किनकि ज्योति संसारमा आएको छ, तर मानिसहरूले के मन पराए? अन्धकार नै मन पराए। तर हामी चाहिँ ज्योतिलाई प्रेम गर्ने हुनुपर्छ र अन्धकारलाई घृणा गर्ने हुनुपर्छ, किनकि ज्योति, संसारको ज्योति चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। तर हेर्नु है त, यी अन्धकारमा हिँडिरहेका भए पनि, मानिसहरू आत्मिकी अन्धकारमा हिँडिरहेका भए पनि परमेश्वर कृपालु, दयालु, अनुग्रही, प्रेमिलो भएको कारण अन्धकारमा हिँड्ने सबै मानिसहरूको लागि एउटा ठुलो ज्योतिको उदय भएको छ। र उत्तरी इस्राएली राज्य त्यही जबलुन र नाप्तालीको मुलुक, अन्य जातिको गालिलीबाट येशू प्रभुले सेवकाई सुरु गर्नुभयो। यसरी यशैया अगमवक्ताले 700 वर्ष अघि गरेको अगमबाणी 700 वर्ष पछि पुरा भयो। हेर्नु है त, यसो त परमेश्वरको वचन सत्य अनि भरपर्दो छ। परमेश्वरको वचन के छ? सत्य र भरपर्दो छ। हामीलाई वर्तमान र भविष्यमा हुने कुरा थाहा गर्न पर्याप्त छ।
त्यसैले कसैले यूहन्ना 8 अध्यायको 12 पदलाई पढिदिनु होला, अनि त्यहाँबाट म मत्तीको 4 अध्यायको 14 देखि 16 पढ्नेछु। पाउनुभयो कसैले? यूहन्ना 8 अध्यायको 12 पद।
यूहन्ना 8:12 मा यसरी लेखेको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
आमेन। सबैले भन्नुहोस् आमेन। मलाई पछ्याउने, ख्रिस्टलाई भन्दा अरूलाई पछ्याउन थाल्यो भनेदेखि I cannot promise you, म तपाईँहरूसँग प्रतिज्ञा गर्न सक्दिनँ कि तपाईँहरू अन्धकारमा हिँड्नुहुन्न भन्ने कुरा। किनकि ख्रिस्टलाई पछ्याउनेहरू, ख्रिस्टको वचनलाई पछ्याउनेहरू मात्रै अन्धकारमा हिँड्दैन है। फेरि पनि त्यो 8 8 के अरे त्यसलाई पढिदिनु त, जे दोहोऱ्याएर पढौँ।
यूहन्ना 8:12। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
धन्यवाद। के गर्ने? मलाई पछ्याउने के गर्ने छैन?
हिँडडुल गर्ने छैन।
यस, मलाई पछ्याउनु भयो भने I cannot guarantee you because I am not, म संसारको ज्योति होइन। Don't follow. ज्योतिलाई पछ्याउनुहोस्, ख्रिस्टलाई पछ्याउनुहोस्, ख्रिस्टका वचनलाई पछ्याउनुहोस्। अनि मत्तीको पुस्तकमा के अरे यशैयाको अगमवक्ता कसरी पुरा भयो त भन्ने कुरो 4 अध्यायको 14 देखि 17 पदमा यसरी लेखिएको छ। यशैया अगमवक्ताले भनेको वचन यसरी पुरा भयो, जबलुनको मुलुक र नाप्तालीको मुलुक, यर्दन पार समुद्रतिर अन्य जातिहरूको गालिली, अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योतिको उदय भएको छ। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने परमेश्वरको राज्य आइपुगेको छ। येशू प्रभुको सेवकाईले हामीहरूले के देख्छौँ त भन्दाखेरि भूतप्रेत खेलाउने, धामीझाँक्री जस्ता कुराहरूमा विश्वास गरेर आत्मिकी अन्धकारमा बाँचिरहेका मानिसहरूप्रति परमेश्वरको गहिरो दया, अनुग्रह, प्रेमलाई प्रकाश पार्दछ। येशूले बिमारीहरूलाई निको पार्नुभयो, अन्धाहरूलाई दृष्टि दिनुभयो, भूतप्रेत लागेकाहरूलाई छुटकारा दिनुभयो, पक्षघातीको पाप क्षमा गरी हिँड्ने बनाउनु भयो र मरेकाहरूलाई के गर्नुभयो? जीवित पार्नुभयो। येशू प्रभुले गर्नुभएका यी सबै कार्यहरू उहाँको दैवी शक्तिका चिन्हहरू थिए। उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुराको चिन्हहरू हुने। साँचो परमेश्वर रहित शैतानिक बन्धन, आत्मिकी अन्धकारमा जीवन जिउनेहरूलाई शारीरिक, भावात्मक र आत्मिक रूपमा पूर्ण रूपमा स्वतन्त्र गर्न येशू प्रभुको मुख्य चासोको विषय थियो। त्यसैले उहाँले धेरैचोटि भन्नुभयो, आफूलाई धर्मी सम्झनेहरूको अगाडि उहाँले के भन्नुभयो? म धर्मीहरूलाई बोलाउन होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। निरोगीलाई के को खाँचो छैन? वैद्यको खाँचो छैन, तर रोगीहरूलाई। यो चासो, येशू प्रभुको चासो, यो चासो भनेको मानिसहरूलाई शारीरिक, भावात्मक, आत्मिक रूपमा स्वतन्त्र गराउने चासो र मिसन भनेको अहिले पनि छँदैछ। हेर्नु है त, प्रभुले यो काम भनेको दोस्रो आगमन नभएसम्म शैतानिक बन्धन, आत्मिकी अन्धकारबाट मानिसहरूलाई स्वतन्त्र गर्ने काम प्रभुले निरन्तर गरि नै रहनुहुन्छ। अनि त्यो काम चाहिँ कसरी हुन्छ त भन्नुहुन्छ भनेदेखि सुसमाचार प्रचारद्वारा।
जब मानिसले सुसमाचार सुन्छ, यी अन्धकारहरूबाट चाहिँ स्वतन्त्र भएर ज्योति येशूको पछि मानिस लाग्नेछ अनि एक दिन उसले जीवनको ज्योति देख्नेछ जब ख्रीष्ट येशू फर्केर आउनुहुन्छ। प्राकृतिक र सबै प्रकारका बिमारीहरूमाथि येशू प्रभुको अधिकारले उहाँको ईश्वरीय दैवी शक्तिलाई प्रकाश पार्दछ। Thank you very much. हेर्नु है त, येशू प्रभुले पक्षघातीको पाप क्षमा गरेर उहाँसित पाप क्षमा गर्ने शक्ति र अधिकार भएको प्रमाण गर्नुभयो। समुद्री आँधी शान्त पारेर प्रकृतिमाथि उहाँको अथवा सृष्टिमाथि उहाँको अधिकार र शक्ति भएको प्रमाणित गर्नुभयो। हेर्नु है त, येशू प्रभुले गरेका चमत्कारी कार्यहरूले उहाँ त्रिएक परमेश्वरका एक सदस्य, परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्दछ। येशू प्रभुले निरन्तर भूत प्रेतहरू, अशुद्ध आत्माहरूमाथि देखाएको अधिकारले के गर्छ त भन्नुहुन्छ भने उहाँ शैतानको कार्य र शक्तिलाई नष्ट गर्नु आउनुभएको थियो भन्ने कुरा देखाउँदछ। शैतानको बन्धनमा भएका आत्मिकी अन्धकारमा जीवन जिउने मानिसहरूलाई चाहिँ पूर्ण रूपमा स्वतन्त्र र छुटकारा दिन आउनुभएको भन्ने कुरा हामीहरूले देख्दछौँ। उहाँका जति पनि अचम्मका कार्यहरू छन्, कसैले मर्कुसको पुस्तकलाई निकाल्नु होला कसैले, 1 अध्यायको 32 देखि 34, अनि मर्कुस 4 अध्यायको 39 देखि 41, अनि मर्कुस 1 अध्यायको 23 देखि 27, अथवा लेखेर लैजानु होला पहिलो यूहन्ना 3:8, राइट? सो हामी मर्कुस 1 अध्यायको 23 देखि 27 र पहिलो यूहन्ना 3:8 चाहिँ पढौँ,
मर्कुस 1 को
23 देखि 27।
पढ्नुपर्छ।
या अनि कसैले पहिलो यूहन्ना 3:8 निकाल्नु भएको छ भने पढ्नु होला।
मर्कुस 1 अध्यायको 3 देखि 27 पदसम्म विशेष लेखेको छ। 23 देखिको शीर्षकमा छ अशुद्ध आत्मा भएको मानिस। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्कियो। तब सबैजनाले अचम्म माने र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनले त अधिकारसँग अशुद्ध आत्मालाई पवित्र आज्ञा गर्छन्, आत्माहरूलाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनका आज्ञा मान्द रहेछन्। आमेन।
धन्यवाद। पहिलो यूहन्ना 3:8। या
जसले पाप गर्छन् त्यो दिवालस हो, किनकि दिवालसले सुरुदेखि नै पाप गर्दै आएको छ। दिवालसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो।
सो येशू ख्रीष्ट शैतानको कामहरूलाई नष्ट पार्नलाई नै आउनुभएको थियो र उहाँका ती अचम्म कामहरूले त्यही नै देखाउँछ, त्यही नै प्रकाश पार्दछ। अनि यो प्रकाश पार्दछ कि एक दिन परमेश्वरले चाहिँ यो संसारमा एउटा शान्तिको राज्य स्थापना गर्नुहुनेछ, है। येशू प्रभुले आफ्नो सेवकाईद्वारा सृष्टिमाथि र शैतानको कार्य र शक्तिमाथि पाप क्षमा गरी पापमाथि अधिकार जमाएर शैतानको कार्य र शक्तिलाई नष्ट गरेको हामीले स्पष्ट देख्दछौँ जब हामी बाइबल पढ्छौँ। यति मात्र होइन, येशू प्रभुले शैतानको बन्धनमा भएका सबै मानिसहरूलाई पापबाट छुटाउन र सधैँको लागि शैतानको कार्य र शक्तिलाई नष्ट गर्न क्रुसमा हाम्रो लागि हाम्रो ठाउँमा हाम्रा पापहरू बोकेर हामीले तिर्नुपर्ने दण्ड आफूले लिएर क्रुसको दयनीय मृत्यु मर्नुभयो। उहाँ मर्नु मात्रै भएन, गाडिनुभयो र तेस्रो दिनमा पुनर्जीवित हुनुभयो अनि त्यहाँबाट 40 दिन पछाडि पिताको दाहिने हातमा विराजमान, जहाँदेखि जिउँदा र मरेकाहरूको न्याय गर्नलाई उहाँ फेरि आउनुहुनेछ। अनि त्यो दिन जब उहाँ आउनुहुन्छ, उहाँले यो सबै अशान्ति हटाएर, सबै लडाइँ हटाएर, सबै के अरे जति पनि त्यतिखेर लडाइँ नै हुँदैन ख्रीष्टको राज्यमा। त्यसैले यशैयाले के भनेका छन्, त्यस समय चाहिँ लडाइँका पोसाकहरू चाहिँ के को काम आउनेछन्? आगो बाल्न काम आउनेछ। किनकि ख्रीष्टको राज्य भनेको चाहिँ शान्तिको राज्य हुनेछ, ख्रीष्टको राज्य समृद्धिको राज्य हुनेछ, ख्रीष्टको राज्य आनन्दको राज्य हुनेछ। ख्रीष्टको राज्यमा त्यहाँनिर न झगडा हुन्छ, न लडाइँ हुन्छ, न शान्तिका कुनै कुराहरू हुन्छन्, न पाप हुन्छ त्यहाँनिर, न अधर्म हुन्छ। त्यो एउटा धार्मिक राज्य, त्यो एउटा शुद्ध राज्य, त्यो एउटा पवित्र राज्य हुन्छ जहाँ चाहिँ हामी बास गर्छौँ सदा सदाको निम्ति। अनि त्यो कुरा परमेश्वरले के अरे दाउदलाई प्रतिज्ञा गर्नुभएको छ, दाउदको राज्य, दाउदबाट आउनुहुने येशू प्रभुको राज्य चाहिँ अनन्त अनन्तको लागि स्थिर राख्ने कुरा चाहिँ प्रभुले प्रतिज्ञा गर्नुभएको छ। जब हामी यशैयाको 9 अध्यायलाई पढ्छौँ तब उहाँका प्रतिज्ञा हामीहरूले देख्दछौँ। परमेश्वरले किन यसरी के अरे हाम्रो पाप उठाउनुभयो, किन यो गर्नुभयो? किनकि हामी येशूमा विश्वास गर्ने सबैले शैतानको शक्तिदेखि र मृत्युको डरबाट स्वतन्त्र भएर उद्धार, मुक्ति र अनन्त जीवन पाउन सकौँ, आनन्द र शान्ति प्राप्त गर्न सकौँ। इभन जब हामी ख्रीष्टमा विश्वास गर्छौँ, अशान्तिको समयमा पनि उहाँले हामीलाई शान्ति दिनुहुन्छ। अनि ख्रीष्टले दिनुहुने शान्ति भनेको अनन्तको शान्ति, पापको श्रापबाट मुक्त भएर स्वर्गीय आशिषका उत्तर अधिकारी बनाउनको निम्ति ख्रीष्ट यो संसारमा आउनुभयो, मर्नुभयो र फेरि आउनुहुनेछ। मरेर उहाँ पिताको दाहिने हातमा हुनुहुन्छ र एक दिन फेरि हामीहरूलाई लिन आउनुहुनेछ। आत्मिकी अन्धकारमा जाग्ने शैतानका सेना, भूतप्रेत खेलाउने धामीझाँक्रीबाट स्वतन्त्र भएर ज्योति येशू प्रभुका दिदीबहिनी र दाजुभाइ अनि परम धन्य परमेश्वरका सन्तान बनाउन ख्रीष्ट आउनुभयो। शैतानको अन्धकारबाट, राज्यबाट स्वतन्त्र भई परमेश्वर पुत्र येशू प्रभुका राज्यका नागरिक बनाउन येशू प्रभु आउनु। यसकारण परमेश्वर पिताले हाम्रो निम्ति आफ्नो छोरो दिनुभएको छ। यशैया 9 अध्यायको 6 र 7 पद है, त्यहाँनिर यशैयाले के भन्छन्? एउटा छोरो हामीहरूलाई दिनुभएको छ। यदि तपाईँहरूसँग छ 9 अध्याय भनेदेखि निकाल्नु होला। 6 र 7 उनले के भन्छन्? किनभने हाम्रा निम्ति एक बालक, एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पूरा गर्नेछ। यसकारण शासन उहाँको काँधमा हुनेछ। कसको काँधमा? येशूको काँधमा।
उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले हुने छैन। पढ्दाखेरि तपाईहरुलाई बुझ्न कठिन भयो होला है। आजको परमेश्वरका जीवित वचनबाट हामीले के सिकेको र हाम्रो व्यवहारमा उतारेको पवित्र आत्मा चाहनुहुन्छ त? आउनुहोस् एकछिन व्यावहारिक कुरालाई हेरौँ। अब पहिलो, येशू प्रभु अचम्मका सल्लाहकार हुनुहुन्छ। येशू प्रभु को हुनुहुन्छ? अचम्मका सल्लाहकार हुनुहुन्छ। सो हामीहरूलाई अरू सल्लाहकार चाहिँदैन, हामीहरूलाई येशू ख्रीष्ट भए पुग्छ, येशू ख्रीष्टका वचन भए पुग्छ, राइट? उहाँले हामीलाई चाहिने वर्तमान र भविष्यको लागि हामीलाई चाहिने ज्ञान र बुद्धि येशू प्रभुले दिनुहुन्छ र उहाँको वचन बाइबल हामीलाई दिनुभएको छ। बाइबलद्वारा हामीलाई चाहिने सबै प्रकारका ज्ञान र बुद्धि, सल्लाह पवित्र आत्माको सहयोगमा हामीलाई येशू प्रभुले सिकाउनुहुन्छ। त्यसैले हामीहरूले मान्छेतिर कुद्ने होइन। जब जब समस्या आउँछ, जब जब कुनै कुरामा हामी अन्यलमा पर्छौँ, हामीहरूले मान्छेतिर कुद्ने होइन, तर परमेश्वरको वचनतिर कुद्ने हो। हामीले वर्तमान र भविष्य के हुन्छ, हाम्रो वर्तमान र भविष्य के हुन्छ भनेर इसाई जगतका धामीझाँक्री कहाँ जानु अब हामीहरूले पर्दैन न, र जानु हुँदैन पनि। तर प्रार्थना सहित बाइबलका वचन पढ्नुपर्छ। परमेश्वरका वचन शुद्ध, सत्य र भरपर्दा छन् र वर्तमान र भविष्यमा हुने कुराहरू परमेश्वर वचनमा लेखिएका छन्। तपाईँ र मेरो के अरे वर्तमान के हो र भविष्य के हो भनेर खोज्न हामीहरूले अरू कहाँ जानु पर्दैन, सबै बाइबलमा लेखिएका छन्। सो बाइबलमा खोज्नुपर्छ। दोस्रो, येशू प्रभु शक्तिशाली परमेश्वर हुनुहुन्छ। यसकारण उहाँमा विश्वास गर्ने कसैले पनि शैतान, पाप र मृत्युदेखि डराउनु पर्दैन। कसैले पनि। I mean, शैतानले त विश्वासीलाई छुनै सक्दैन। किनभनेदेखि ख्रीष्ट प्रभु विश्वासीहरू भनेका ख्रीष्टका सन्तान हुन्। कसरी शैतानले छुन सक्छ परमेश्वरका सन्तानलाई, जो शक्तिशाली परमेश्वर हुनुहुन्छ? भर्खरै हामीहरूले देख्यौँ कसरी भूत आत्माहरू दगुर्दै ख्रीष्टकामा आएर उनीहरूलाई के, ख्रीष्टलाई के भने, परमेश्वर के तपाईँ हामीहरूलाई नष्ट गर्न आउनुभएको, हामी तपाईँलाई चिन्छौँ, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। अनि ख्रीष्टद्वारा तपाईँ र म ख्रीष्टका छोरीहरू र छोराहरू हौँ। How dare शैतानले तपाईँलाई मलाई छुन सक्छ? कसरी भूत आत्माले तपाईँलाई मलाई छुन सक्छ? कसरी? नो। त्यसैले ख्रीष्टमा विश्वास गर्नेहरूले प्रियहरू शैतानसँग डराउनु पर्दैन, भूत प्रेतसँग डराउनु पर्दैन, पापसँग डराउनु पर्दैन, किनकि तपाईँ र मेरो पाप भूत, वर्तमान, भविष्य सबै तिरिएको छ। अनि यो जीवन भनेको हामी परमेश्वरप्रति धन्यवादी भएर शुद्ध जीवन जिउने गर्छौँ, पवित्र जीवन, उहाँलाई खुसी तुल्याउने जीवन जिउने गर्छौँ धन्यवादी भएर। जब पाप गर्छौँ तब तुरुन्तै उठ्छौँ र घुँडा टेकेर पितालाई भन्छौँ, पिता मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस्। किनकि जसले ख्रीष्टमा विश्वास गरेको छ उसलाई दण्डको आज्ञा छैन। तर हामी पाप गर्न स्वतन्त्र छैनौँ। यस, पाप गर्न स्वतन्त्र छैनौँ, तर हामी धार्मिकताका काम गर्न पूर्ण रूपले स्वतन्त्र छौँ। सो हामीहरूले न त के अरे भूतप्रेतदेखि डराउनु पर्छ, न त शैतानले हामीहरूलाई के अरे दोष लगाउला कि भनेर डराउनु पर्छ, किनकि दोष लगाउने शैतान अलरेडी संसारमा फ्याँकिएको छ। न त हामीहरूले पापदेखि हामीलाई डराउनु पर्छ, किनकि ख्रीष्टले हाम्रो पाप तिरिसक्नु भएको छ, हाम्रो तमासु च्यातेर फ्याँकिसक्नु भएको छ। मृत्युदेखि डराउनु पर्दैन, किनकि जब हामी मर्छौँ हाम्रो अर्को जीवन सुरु हुन्छ, किनकि ख्रीष्टले मृत्युलाई नाङ्गो बनाएर पुनरुत्थान हुनुभएको छ, चिहानलाई रित्तो छोडिदिनु भएको छ। हामी पनि एक दिन चिहानलाई रित्तो छोड्ने मानिसहरू। ए मृत्यु, तेरो खेल कहाँ? किनकि तेरो खेल ख्रीष्टले खेलिसक्नु भएको छ। त्यसमा हामी गर्व गर्दछौँ र परमेश्वरलाई धन्यवाद दिन्छौँ, डराउँदैन। त्यसैले येशूको दैवी शक्तिमा आफ्नो भरोसा राख्नुहोस्, मान्छेमा होइन। हामीहरूको जीवनमा जस्तो सुकै सङ्कष्ट, जस्तो सुकै चुनौतीहरू आए पनि येशूले हामीलाई ती सङ्कष्ट र चुनौतीहरूबाट उद्धार गर्न सक्नुहुन्छ। जीवनका हरेक परिस्थितिमा येशू प्रभुमा भरोसा राख्नुहोस्, मान्छेमा होइन। किनकि उहाँको लागि कुनै पनि परिस्थिति, कुनै पनि सङ्कष्ट असम्भव छैन। जबकि उहाँको निम्ति सबैभन्दा ठुलो मृत्यु असम्भव भएन भनेदेखि अरू के नै असम्भव हुन्छ। येशू प्रभु अनन्तका पिता परमेश्वर पुत्र हुनुहुन्छ। येशू प्रभु अनन्त पिताका परमेश्वर पुत्र हुनुहुन्छ। येशू प्रभुले हामी सबैको वास्ता र फिक्री गर्नुहुन्छ। आफ्ना छोराछोरीहरूको सदैव सधैँ वास्ता र फिक्री गर्नुहुन्छ। जसरी हाम्रा बाबा आमाले हाम्रो वास्ता फिक्री गर्छन्, इभन हाम्रा बाबा आमाले त कहिलेकाहीँ हामीहरूको के अरे हामीहरूलाई बिर्सी पनि दिन्छन्, तर परमेश्वरले कहिल्यै बिर्सिनुहुन्न। थाहा छ किन? थाहा छ किन? किनकि आफ्नो पुत्रको रगतले तपाईँ र मलाई किन्नु भएको छ, आफ्नो बनाउनु भएको छ। सो मान्छेमा नकुद्नुहोस्। यस मान्छे चाहिँदैनन् भन्न खोजेको होइन मैले, हामीहरूलाई चाहिन्छन्, तर जब सहयोगको कुरा आउँछ है, मान्छेले गर्न नसक्ने सहयोग परमेश्वरले गर्नुहुन्छ। हामीहरूलाई सल्लाहकार चाहिन्छन्, यसको मतलब यो होइन कि हामीहरूलाई सल्लाहकार चाहिँदैन, तर ती सल्लाहकार कहाँ जानुपर्छ हामीहरूले, जसले हामीहरूलाई परमेश्वरको वचनतर्फ र ख्रीष्टतर्फ देखाउँदछ। येशू प्रभुले हामी सबैको वास्ता र फिक्री गर्नुहुन्छ। येशू प्रभुले तपाईँ र मलाई अनन्त प्रेमले प्रेम गर्नुहुन्छ। उहाँको प्रेमको कहिले अन्त हुँदैन। उहाँको परिवर्तन हुने प्रेम होइन, किनकि उहाँको परिवर्तन नहुने प्रेमद्वारा उहाँमा विश्वास राख्नुहोस्, ख्रीष्टमा विश्वास राख्नुहोस्, ख्रीष्टमा भरोसा राख्नुहोस्। किनकि भजन सङ्ग्रहमा परमेश्वरले के भन्नुभयो? मान्छेका छोराहरूमा भरोसा नराख। प्रियहरू, उहाँको यो अनिश्चित र अन्यल संसारमा उहाँको प्रेम हाम्रो सबैभन्दा ठुलो शान्तिको स्रोत हो, राइट? एकछिन कसैले फिलिपीको 4 अध्याय 12 देखि 13 लाई पढौँ। ओके, म पढ्नेछु 4 अध्यायको 12 देखि 13। कसैले लेखेर लैजानु होला। पावलले यहाँनिर के भन्छन् त भन्दाखेरि 4 अध्यायको 12 पद, फिलिपी 4 अध्यायको 12 पद, कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्तमा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। सो हामीहरूले उहाँमा भरोसा गर्नुपर्छ जसले हामीहरूलाई सहयोग गर्नुहुन्छ। येशू प्रभु शान्तिका राजकुमार हुन्छ। अन्तिममा येशू प्रभुले हामीलाई क्षमा गरे क्रुसको बलिदानद्वारा परमेश्वरसित हाम्रो मिलाप गराउनु भएको छ। हामी परमेश्वरका शत्रुबाट उहाँका सन्तान भएका छौँ। अब हामीले दण्डको डर मान्नु पर्दैन, किनकि हाम्रो दण्ड येशूले उठाइसक्नु भएको छ। हामी उहाँका सन्तान भएको नाताले अब हामी सबै मानिसहरूसित एकले अर्कालाई क्षमा दिँदै शान्तिको बन्धन बनाएर जीवन जिउनुपर्छ। एकले अर्कालाई क्षमा दिएर येशूको शान्ति हाम्रो स्वभाव र चरित्रदेखि प्रतिबिम्बित गर्नुपर्छ। र आशा, एउटा जीवनको आशा, अनन्त जीवनको आशा, सुसमाचार निरन्तर प्रचार गर्नु पर्दछ। प्रियहरू, येशू प्रभुको दोस्रो आगमनसँगै विश्वभरि सारा संसारमा येशूले राज्य गर्नुहुनेछ। कसैले प्रकाशको 21लाई निकालेर राख्नुहोला। जुन यशैयाले अगमबाणी गरेका छन् 9 अध्यायमा, एक दिन गएर परमेश्वरले चाहिँ दाउदको राजा येशूद्वारा चाहिँ स्थापित गर्नुहुने अनन्तको राज्य स्थापना गर्नुहुने कुरा याद दिलाउँछन्। उहाँको राज्य कहिले अन्त्य हुँदैन। अनि यशैयाले भन्छन् प्रभुको जोशले यो गर्नुहुनेछ। प्रकाश 21 अध्यायको 3 देखि 5 कसैले निकाल्नुभयो? आउनुहोस्, म पढ्नेछु, तपाईँहरूले पनि निकाल्नुहोला अनि हामी प्रार्थना गर्नेछौँ। 21 को 3 देखि 5 आउनुभयो सबैले? आउनुहोस्। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउनेछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। यी कुराहरू भरपर्दा र सत्य छन्। यी कुराहरू भरपर्दा र सत्य छन्। विश्वासीहरूले यी कुराहरूतिर दौडिनुपर्छ, यी कुराहरूको खोजी गर्नुपर्छ, किनकि यहाँ भएका कुराहरू मात्रै भरपर्दा र सत्य छन्, किनकि परमेश्वर भरपर्दो र सत्य हुनुहुन्छ। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जुन आशा तपाईँले हामीहरूलाई येशू प्रभुद्वारा दिनुभएको छ अनि तपाईँले दिएको आशामा हामी पूर्ण रूपले भरोसा गर्न सक्छौँ, किनकि तपाईँ सत्य अनि भरपर्दो परमेश्वर हुनुहुन्छ। तपाईँका वचन सत्य र भरपर्दा वचनहरू छन्। त्यसैले प्रभु, हामीहरूलाई जीवनका हरेक क्षणमा, हरेक फलमा तपाईँको वचन प्रेमी मानिसहरू बनाउनुहोस्। हामी तपाईँको वचनलाई प्रेम गर्न सकौँ। तपाईँको वचनमा हामीहरूले वर्तमान र भविष्यका कुराहरू तपाईँका वचनबाट सिक्न हामीहरूलाई सहयोग र सहायता गर्नुभएको होस्। प्रभु, हामीहरूको जीवनमा ती मानिसहरू दिनुहोस् जसले सदैव हामीलाई तपाईँका वचनतिर देखाउँछन्, तपाईँका वचनतिर डोर्याउँछन्, तपाईँको पुत्र येशू प्रभुतिर हामीहरूलाई आकर्षण गर्दछन्, तपाईँका पुत्र येशू प्रभुलाई केन्द्रित गरेर वचन सिकाउने मानिसहरू हामीहरूको जीवनमा दिनुहोस् प्रभु। हामी स्वयं पनि ती व्यक्तिहरू हुन सकौँ, तपाईँका छोराछोरी हुन सकौँ। हामीहरूलाई तपाईँका पवित्र आत्माद्वारा सहयोग गर्नुभएको होस्, ताकि हामी स्वयं पनि वचनलाई प्रेम गर्ने मानिस भएर अरूलाई पनि वचन प्रेमी बन्नको निम्ति हामीहरूले सहयोग र सहायता गर्न सकौँ। प्रभु, तपाईँमा भरोसा राखेर जीवन जिउन सकौँ, तपाईँमा निर्भर भएर जीवन जिउन सकौँ, किनकि तपाईँ मात्र एउटा भरपर्दो सत्य परमेश्वर हुनुहुन्छ। तपाईँका वचन मात्र भरपर्दा र सत्य वचनहरू छन्। त्यसैले हर समय, जुनसुकै समय पनि हामीहरूको जीवनमा आउने हरेक परिस्थितिमा हामी तपाईँमा आउन सकौँ, तपाईँसँग मार्गदर्शन खोज्न सकौँ, तपाईँका वचनहरूलाई हेरेर वर्तमान र भविष्यका कुराहरू बुझ्न सकौँ प्रभु। त्यसको निम्ति हामीलाई सहयोग र सहायता गर्नुभएको होस्। हामी धन्यवाद दिन्छौँ प्रभु यो वचनको निम्ति। धन्यवाद छ यो वचन तपाईँले हामीहरूलाई दिनुभयो। आज यो वचन तपाईँले हामीहरूलाई नदिनु भएको थियो भनेदेखि हामी अन्यलमा हुने थियौँ प्रभु, हामी अन्धकारमै हुने थियौँ प्रभु। तर तपाईँले हामीहरूलाई यो वचन दिनुभयो प्रभु। यो वचन दिनुभएकोमा धन्यवाद। यो वचन प्रेमी हामीहरूलाई बनाउनुहोस्। आउँदा दिनहरूमा हामी वचन प्रेमी हुन सकौँ। धन्यवाद छ आजको वचनबाट हामीहरूलाई सिकाउनु भयो, हामीहरूलाई सच्याउनु भयो, हामीहरूलाई अर्थ दिनुभयो, उपदेश दिनुभयो र हामीहरूलाई धार्मिकतामा तालिम दिनुभयो अनि हामीहरूलाई तपाईँको वचन खोजी गर्न हामीहरूलाई तपाईँले चाहिँ मार्गदर्शन गराउनु भयो, ख्रिस्टलाई पछ्याउन मार्गदर्शन गराउनु भयो प्रभु। यी सबै कुराको निम्ति तपाईँलाई आदर, महिमा, स्तुति, प्रशंसा, धन्यवाद भएको होस्। सबै बिन्ती प्रार्थना तपाईँको चरणमा तपाईँका पुत्र येशू प्रभुतर्फ ल्याउँदछु, येशू प्रभुको नाउँमा, आमेन।